त अब यहाँ काम गर्ने माइजूलाई अब काम गर्दा मसला चाहियो त भन्नु पर्यो होला होइन?
पर्यो त,
अनि त्यति बेला त नबोली त भएन कि यसो ढुङ्गाले हानेर इसारा गर्नुहुन्छ?
नबोली भएन। होइन होइन होइन, यो अहिले काम होइन्जेल त अब जो पनि बोल्नै पर्यो नि, नबोल होइन।
हजुर हजुर। छिटो कि यो लाउनु छिटो रहेछ मामा?
छिटो त यो छिटो नि, यस्तो च्याप्पा गरेर त्यो भनेको अब सुता तानेपछि फर्मा सर्मा हाल्नु परेन, मसला अल्गो जाने ठाउँमा अल्गो जान्छ, होचो जाने ठाउँमा होचो, अटोमेटिक।
यो च्यापा गरेर छिटो मिलिहाल्छ। मामा र काइली माइजू, यति बेला यो मौनता क्षेत्रमा टाली लाउने काम हुँदैछ। दर्शक महानुभावहरू, यहाँ यसरी यो टाली लाइँदैछ र निकै भिआइपी तरिकाले बनेको हाम्रो भुपु सापहरूले बनाउँदै हुनुहुन्छ। विशेष गरेर त धरानै भुपु सापहरूको एरिया भन्दा पनि हुन्छ, फरक पर्दैन। र अहिले पनि भुपु सापहरूको यो गोर्खाली चौतारा बन्दैछ र म थोरै बेरपछि त्यहाँ पुगिहालेँ, म यहाँहरूलाई देखाइहालेँ। चिटिक्कै बनाउँदै हुनुहुन्छ हाम्रो भाइहरूले। यो चाहिँ एकदमै राम्रो है, पहाडी स्टाइलको बाँसको छाना जस्तै देखिन्छ, तर यो बाँसको होइन, फाइबरको। यहाँ देख्नु छानासहितको चौतारा यहाँ बनेको छ र हाम्रो भाइहरूले मामा सेवारो काम गर्दै हुनुहुन्छ।
हजुर,
ल, यति बेला चाहिँ यसरी यहाँ फिनिसिङ निकाल्दै हुनुहुन्छ भाइहरू। म त्यता गइनँ, यताबाट। दर्शक महानुभावहरू, आज पनि यहाँलाई स्वागत छ यो हाम्रो श्रमसास्कृति पार्क धरान श्रमदान चौतारीमा यहाँहरूलाई यो दृश्य, अब यो फिनिसिङ हुँदै गरेको दृश्य पनि यहाँहरूलाई देखाउँदै जानेछु। र यो चाहिँ श्रमदान चौतारी हो। यहाँ चाहिँ यो श्रमसास्कृति पार्कभित्र रहेको श्रमदान चौतारा हुन्छ। यहाँ चाहिँ यो ड्रम किन राखिएको भनेर तपाईँहरूलाई अलिक पछि जानकारी दिने नै छु। र यहाँ चाहिँ दुईवटा च्याब्रुङ बस्छ, विशेष गरेर यहाँ च्याब्रुङ ढोल जुन मौलिक बाजा यहाँ बस्नेछ। र यो तलतिर चाहिँ welcome यसरी हात यहाँलाई नमस्कार गरेको एउटा स्ट्याचु बस्छ। र अहिले चाहिँ यो ब्याम्बो स्टाइलको यो छानासहितको चौतारा यहाँ बनेको छ र हाम्रो भाइहरूले मामा सेवारो काम गर्दै हुनुहुन्छ।
हजुर,
ल, यति बेला चाहिँ यसरी यहाँ फिनिसिङ निकाल्दै हुनुहुन्छ भाइहरू। म त्यता गइनँ, यताबाट यहाँलाई देखाउँदै गोर्खाली चौतारा मौनता क्षेत्र पुर्याउनेछु। दर्शक महानुभाव, यति बेला यहाँनिर यो टाली लाएर यसरी चिटिक्कै बनाउँदै हुनुहुन्छ हाम्रो भाइहरूले। यो चाहिँ एकदमै राम्रो है, पहाडी स्टाइलको बाँसको छाना जस्तै देखिन्छ, तर यो बाँसको होइन, फाइबरको। यहाँ देख्न सक्नुहुन्छ, यो बाहिरबाट कलर हुँदैन, बाँस स्टाइलको छाना छ र भित्रबाट कलर यो बाँसकै जस्तो हरियो छ। र यो बाहिर यो टिनमा, यसमा चाहिँ यो चाहिँ टिन हो, र यो बाहिरको यो चाहिँ फाइबर। दर्शक महानुभावहरू, यति बेला यहाँलाई यो मैले देखाइरहेको दृश्यमा यहाँ के के बन्ला भन्ने तपाईँहरूलाई पनि चासो गुनासो होला। र अब यो चाहिँ दसैँ अगाडि मैले अस्ति भनेको थिएँ र खासै यो सुन्नीमा पारवाङ साँझ दोस्रो साँझ चाहिँ नभएको कारण चाहिँ यो पनि अलिकति पछाडि नै जान्छ कि जस्तो लागेछ, तर दसैँ अगाडि फिनिसिङ चाहिँ भइसक्छ। मेबी यो के हुन्छ अब हेरौँ, यसको विषयमा चाहिँ म त्यति जानकार छैन। यहाँ बन्दैछ, तर अब यहाँनिर निकै ठुलो शालिग अथवा के बन्छ यहाँनिर स्ट्याचु भनौँ। यहाँ चाहिँ श्रमदान गरिरहेको श्रमदाताहरू आएर चाहिँ यहाँ काम गर्दै गरेको, पाए बोक्दै गरेको होइन, अनि ढुङ्गा गिटी कुटिराखेको है, अनि पाइप तान्दै गरेको, बिरुवा रोप्दै गरेको यसमा चाहिँ हुनेछ मलाई लाग्छ है। र दर्शक महानुभावहरू, यति बेला म यहाँहरूलाई मौनता क्षेत्र लिएर जानेछु। मौनता क्षेत्रको धेरै दिन भयो मैले अपडेट नदिएको।
थोरै यहाँहरूलाई गोर्खाली चौतारामा डुल्न चाहिहालेँ अलिकति। त्यहाँ चाहिँ गोर्खाली चौतारा चाहिँ अहिले बन्दैछ। त्यहाँ हल्का अहिलेको जल्दो बल्दो निकै ठुलो, निकै खर्चिलो र निकै भिआइपी तरिकाले बनेको हाम्रो भुपु सापहरूले बनाउँदै हुनुहुन्छ। विशेष गरेर त धरानै भुपु सापहरूको एरिया भन्दा पनि हुन्छ, फरक पर्दैन। र अहिले पनि भुपु सापहरूको यो गोर्खाली चौतारा बन्दैछ र म थोरै बेरपछि त्यहाँ पुगिहालेँ, म यहाँहरूलाई देखाइहालेँ। भिडियो पज नगरिकन नकाटिकन यसरी मासतिरबाट म देखाएँ। र यहाँ चाहिँ धमाधम बन्दैछ यो भुपु चौतारी, गोर्खाली चौतारी। दिनौँ दिनको अपडेट यहाँहरूलाई भुपु गोर्खाली चौतारा यहाँ यसरी बन्दैछ। र यो बेस फिलिङ हुँदैछ अहिले चाहिँ। बेसमा चाहिँ अब फिलिङ भइसकेपछि चाहिँ त्यहाँ सोलिङ हुन्छ, सोलिङ भएपछि माथिबाट पिसिसी हुन्छ, ढलाइ हुन्छ, हरेक छ यहाँ है। अब हुँदै जान्छ इन्जिनियरको टोली सँगसँगै र सुपरभाइजरसँगै अनि लगायत ठेकदार साहब लगायत उहाँहरू सबै सँगसँगै काम गरिराख्नु भएको छ। यो हो गोर्खाली चौतारी। र यति बेला यहाँहरूलाई म अब यहाँबाट मौनता क्षेत्र लिएर जानेछु। यहाँ मौनता क्षेत्रमा चाहिँ ढुङ्गा टाली लाउने काम हुँदैछ भन्ने केही जानकारी आएको छ मलाई। र कस्तो छ त अवस्था, कतिसम्म बन्दैछ भन्ने विषयमा म यहाँहरूलाई जानकारी दिँदैछु अगाडि मौनता क्षेत्रतर्फ। दर्शक महानुभावहरू, म ठ्याक्कै यो मौनता क्षेत्रमा आइपुगेको छु। यति बेला हाम्रो मामा र हाम्रो माइजू यहाँ काम गर्दै हुनुहुन्छ, काइला मामा र काइली माइजू। यति बेला यो मौनता क्षेत्रमा टाली लाउने काम हुँदैछ। दर्शक महानुभावहरू, यहाँ यसरी यो टाली लगाइँदैछ। यो टाली चाहिँ यसरी यो माथि बिचमा ग्याप राखेर यहाँ टाली हुँदैछ। यसरी यो टालीहरू लाउने काम हुँदैछ दर्शक महानुभावहरू। र अहिले यो मौनता क्षेत्र चाहिँ टाली लाउँदै मामा, मामा नमस्ते।
नमस्ते।
है, यो फ्रेम चाहिँ यो के को लागि हो यत्रो?
यो यही टाली लाउनलाई मसला हजुर कन्ट्रोल गर्नको लागि।
कति मजाको रहेछ। ए यसले यसरी यसरी कन्ट्रोल, ए यताउता भाग्दैन नि त है।
हजुर भाग्दैन तर धेरै झन्झट।
झन्झट छ है।
हजुर ढिलो।
कस्तो ढिलो भन्नाले यस्तो लाउनु छिटो कि यो लाउनु छिटो रहेछ मामा?
होइन छिटो त यो छिटो नि, यस्तो च्याप्पा गरेर।
यो च्यापा गरेर छिटो
त्यो भनेको अब सुता तानेपछि फर्मा सर्मा हाल्नु परेन, मसला अल्गो जाने ठाउँमा अल्गो जान्छ, होचो जाने ठाउँमा होचो अटोमेटिक मिलिहाल्छ होइन।
मिलिहाल्छ। हजुर
अब यो फर्मा लाउनेमा चाहिँ जमिन अल्गो होचो हुनु पनि भएन, अब त्यो विभिन्न अलिकति ढिलो हुन्छ, झन्झटिलो हुन्छ।
हजुर, झन्झटिलो हुन्छ है। सुता तानिराख्नु पऱ्यो कि कसो गरेर
हो सुता त तान्नै पर्छ जस्तै लाउँदा पनि, तर यो फर्मा लाउनेमा चाहिँ सुता तान्दा पनि अलिकति अप्ठ्यारै हुन्छ क्या।
गाह्रो अप्ठ्यारो हुन्छ है।
हजुर त्यहाँ मेरो पन्जा पनि छ हौ, ल म ल्याउँछु।
ए यता हाम्रो माइजू हुनुहुन्छ, उहाँ चाहिँ मसला मुस्ने यति बेला। ए मसला बनाउनु भयो माइजू?
हजुर।
ल, ए गोला पन्जा छैन तपाईँको चाहिँ?
छैन।
छैन है। ए मामालाई, ए माइजूलाई एउटा पन्जा मागिदिने बेला भएछ मामा।
पन्जा खोइ लाउँदैन।
काटीकोबाट ल्याउनुपर्छ।
पन्जा लाउनुपर्छ नि माइजू। ल दर्शक महानुभाव, यति बेला यो मौनता क्षेत्रमा यसरी टाली लाउँदै हुनुहुन्छ। अब यो टाली लगाइसकेपछि कस्तो देखिला त यसरी है, मजाले लरर परेको छ। यहाँ चाहिँ यो चाहिँ मौनता क्षेत्रमा टाली लाउने काम भइरहेको छ दर्शक महानुभावहरू। ल अब यता चाहिँ मौनता क्षेत्रको यो बुद्ध है, मौनता क्षेत्र हो, तर म चाहिँ यहाँ भटभटाइराखेको छु है। मामा, यहाँ मौनता क्षेत्र त भयो नि, अब हामी गफ गरिरहेका छौँ है, केही फरक त पर्दैन होला नि त।
हजुर, अहिले त पर्दैन, अब पछि यहाँको काम क्लियर सम्पन्न भइसकेपछि चाहिँ अलिक त्यस्तै नियमहरू लाग्छ होला।
पछि चाहिँ उद्घाटन म नियमहरू छ है। ल, अहिले चाहिँ नियम लाग्दैन, लागु छैन,
हजुर, त्यतिखेर त अब काम हुँदैछ, नबोलिकन भएन,
बोल्नु पर्यो। अब मामा त अब यहाँ काम गर्ने माइजूलाई अब काम गर्दा मसला चाहियो त भन्नु पर्यो होला होइन?
पर्यो त,
अनि त्यति बेला त नबोली त भएन कि यसो ढुङ्गाले हानेर इसारा गर्नुहुन्छ?
नबोली भएन। होइन होइन होइन, यो अहिले काम होइन्जेल त अब जो पनि बोल्नै पर्यो नि, नबोली काम हुँदैन होइन।
हजुर हजुर, अहिले उद्घाटन नभइन्जेलसम्म चाहिँ
हजुर हो, अब जब उद्घाटन भयो त्यहाँदेखि चाहिँ नियम।
नियम लागु हुन्छ।
हजुर,
तर यहाँ मेयर साहब आउनुभयो भने चाहिँ बोल्नुहुन्न।
अब
अस्ति दुई तिनचोटि आउनुभएको थियो, मैले बोलाइहिँडेँ है, किन नबोल्नु भएको रहेछ भने त यसो हेरेको त मौनता क्षेत्र रहेछ, अनि त्यही भएर म चाहिँ मेयर साहब आउँदा चाहिँ बोल्नुहुन्न।
हजुर हजुर हजुर, उहाँले चाहिँ अब अहिलेदेखि नै यहाँको नियम पालना गर्नुभएको होला एउटा।
नियम गर्नुभएको रहेछ।
हजुर,
भनेपछि तपाईँहरूले चाहिँ अब यहाँ बोल्नु परिहाल्छ होइन काम।
हामी त पऱ्यो अब कहिले कहिले
हजुर
अब घामले पोलेको बेला, कामले गलेको बेला, कोही कोही बेला अब काम गर्ने साथीहरूले यसो गर है भन्दाखेरि त्यसो गरिदिन्छ, त्यहाँनिर अझ रिस पनि उठ्छ, कराउनु पनि पर्ने हुन्छ।
हजुर। ए, अलिक ठुलै स्वरले कराउनुहुन्छ कि?
होइन, यसो गर भनेको के गरेको यस्तो यस्तो,
अनि माइजूले त यो मौनता क्षेत्र हो नि भन्दै हुन्न
ऊ भन्दैन।
हो र? यो त मौनता माइजू, मामाले ठुलो गाली गर्दाखेरि यो मौनता क्षेत्र हो त भन्नुहुन्न नि तपाईँ?
चुपचाप बस्ने हो।
ए, चुपचाप बस्नुहुन्छ, चुपचाप बस्नुहुन्छ है।
हो। अँ।
ल, अहिले चाहिँ यो हामी यति बेला म मौनता क्षेत्रमा आएको छु। जसो महानुभावहरू, उहाँ चाहिँ यसरी यो सुता मिलाउँदै हुनुहुन्छ यसको लेभलमा है, सबै यो लेभलमा राख्नुभएको छ है। यो सुता लाउनै पर्छ अनिवार्य है।
हजुर, सुतामा चाहिँ राख्नुपर्छ, सुता त राख्नु पऱ्यो।
हिजो पानी परेर नि यस्तो भयो।
ए
पानी परेर।
ए, सबै पो नाप्नु पर्दो रहेछ त है माउ,
अनि त्यही भएर धेरै झन्झट।
ढिलो पो हुने रहेछ त।
एकदमै।
फेरि यो बिचको ग्याप पनि मिल्नु पर्यो नि त मामा होइन? कति सेन्टीमा हो, कति कति छ मामा यो?
हो, हजुर, यहाँ तानिसकेको छ, धागो तानेको छ।
यो उतापट्टिको त्यो बिचको भाग,
यो ट्रायल 1 फुट भइहाल्यो, 12 इन्ची, यता 4 इन्ची जस्तै।
हजुर उताको। ए, 4 इन्चीको सबैतिर 4 इन्ची हुनु पर्यो।
4 इन्ची, 4 इन्ची ठ्याक्कै। 16 इन्चीमा सुता तानेपछि यता।
ए, अब त्यो सुकेपछि मात्रै झिक्नु कि फर्मा मामा तुरुन्तै निकाल्न मिल्छ?
होइन, तुरन्तै निकाल्ने अर्को। हजुर, अब कस्तो चाहिँ झन्झट हुन्छ नि यो, जस्तै यतापट्टि सुता छ नि होइन, यता तल सुतामा मिल्यो है, उता त अब अन्दाज अब यसरी राख्दा पनि अब अलिकति गडबडै हुन्छ, त्यस्तो हुन्छ, विभिन्न अलिक अप्ठ्यारो हुन्छ क्या, त्यही भएर ढिलो।
हजुर, डाउन हुन्छ।
ढिलो।
भनेपछि दुइटै सुता पो चाहिने जस्तो देखियो त होइन?
हजुर, दुईवटा भन्नाले पनि एउटैले हुन्छ हुन त। ए उता त यसले हुन्छ नि, स्पिड लेभलले
ए अब होचो भएपछि फेरि माथि उकास्नु पऱ्यो होइन, उचाल्नु पऱ्यो।
उचाल्नु पऱ्यो।
यसो गर्दा चाहिँ अलिकति मसला पनि बढी खाने हो कि के हो मामा?
बढी त खाँदैन, उत्तिकै हो। यसमा मसला खासै बढी चाहिँ खाँदैन कि
यसमा टाइम चाहिँ बढी हो।
टाइम, हजुर टाइम चाहिँ लाग्छ नि। यो के छ त भन्दाखेरि ठुलो साइजको
अब फर्मा झिक्नुहुन्छ कि?
पहिला यो लगाउनु पर्छ अनि मात्र
ए बिहालो काम हुँदो रहेछ।
यो फर्मा निकाल्दाखेरि फेरि यसलाई ढ्याक ढ्याक हिर्काउनु पर्छ, हुँदैन कि छुट्टी निकाल्नु।
अलिक उता राख्नु निकालेर उँभोपट्टि।
पक्ड पक्ड।
ओहो अब
अब योसँग ननिक्लिने भन्ने कुरा बुझिसकेँ मैले। यस्तो हुन्छ क्या,
यो हालेको त ननिस्किने पऱ्यो।
त्यो ठुलो साइजको हो क्या, यस्तो हुन्छ।
यस्तो हुन्छ होइन,
अनि यो फर्मा हो कि डिजाइन त ठिक ठिकै देखिने हो, तर साह्रो जान्छ ढिलो।
सकियो एउटा।
हजुर सकियो। अब चाहिँ
ल बुद्धको स्ट्याचु मूर्ति यहाँ छ। दर्शक महानुभावहरू, यति बेला चाहिँ मौनता क्षेत्र।
यो महनहता क्षेत्रबाट ओह्रालो झर्ने बाटो दर्शक महानुभावहरू। यहाँ चाहिँ समला दिदीले यो फुल रोप्नु भएको थियो, फुलेछ। हाम्रो समला नानाले रोप्नु भएको फुल। नाना तपाईँले रोपेको फुल बाँचेछ, ए बाँचेछ अरे सरी, फुल खेल्न थालेछ है। यहाँनिर चाहिँ हाम्रो समला नानाले फुलको बियाड राख्नुभएको थियो र अहिले यहाँ चाहिँ फुल खेल्नु थालेछ। यो तलको दृश्य गोर्खाली चौतारा यसरी देखिन सकिन्छ। यो गोर्खाली चौतारी